बालेनको कूटनीतिक भूकम्प, विदेशी शक्ति सामु नझुक्ने अठोट, होटलका रात्रिभोज र शक्ति केन्द्रको चाकडी बन्द, स्वाभिमानी नेपालको जग बसाल्दै के अब बदलिएला त देशको परराष्ट्र नजर? नेपालको राजनीतिमा एउटा उखान निकै प्रचलित थियो, सरकार बालुवाटारमा बन्छ तर चाबी अर्कैतिर हुन्छ। दशकौंदेखि नेपाली जनताले आफ्ना प्रधानमन्त्री र मन्त्रीहरूलाई विदेशी राजदूतका अगाडि निहुरिएको उनीहरूको सानो निर्देशनमा नीति नियम फेरेको र विदेशी दूतावासका रात्रिभोजहरूमा देशको गोप्य सूचना साटेको देख्दै आएका थिए। तर 2082 सालको चैत महिनाले नेपालको इतिहासमा एउटा यस्तो मोड ल्याइदियो जसको कल्पना सायद कसैले गरेका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै एउटा ठूलो पराकम्पन गयो। यो पराकम्पन सडकमा होइन, कूटनीतिको बन्द कोठाभित्र महसुस गरियो। के बालेनले साँच्चै नेपाललाई नो not अगेनको नाराबाट स्वाभिमानी नेपालको मार्गमा डोर्याएका हुन्? के विदेशी शक्तिको अगाडि हुरुक्क हुने पुरानो नेताहरूको बानी बालेनले सधैँका लागि अन्त्य गरिदिएका हुन्? आउनुहोस्, आजको भिडियोमा यसैबारे चर्चा गरौँ। विगतमा के हुन्थ्यो? कुनै पनि नयाँ प्रधानमन्त्रीले शपथ लिने बित्तिकै छिमेकी देश र शक्ति राष्ट्रका राजदूतहरूले पालै पालो समय माग्थे। हप्तौंसम्म प्रधानमन्त्रीको काम केवल फूलगुच्छा बुझ्ने र बधाई साट्ने मात्रै हुन्थ्यो। तर बालेन शाहले यो संस्कारलाई पहिलो दिनमै ब्रेक गरिदिए। चैत 13मा शपथ लिएका बालेनले राजदूतहरूलाई भेट्न हतार गरेनन्, बरु चैत 25 गते एउटा यस्तो सन्देश दिए जसले विश्वलाई चकित पार्यो। उनले सबै देशका राजदूत र नियोग प्रमुखहरूलाई एउटै हलमा बोलाए। त्यो कुनै सामान्य भेटघाट थिएन, त्यो त बालेनको एउटा प्रष्ट स्टेटमेन्ट थियो। उनले भने, तपाईहरू सबै हाम्रो मित्र हुनुहुन्छ र मित्रहरूलाई हामी सामूहिक रूपमा सम्मान गर्छौँ। नेपाल अब कसैको पक्ष वा विपक्षमा होइन, केवल आफ्नै हितमा उभिनेछ। एकै पटकमा सबैलाई भेटेपछि व्यक्तिगत रूपमा शुभकामना दिने बहानामा बालुवाटार छिर्ने सबै ढोकाहरू बन्द भए। न त कुनै राजदूतले प्रधानमन्त्रीको कान फुक्न पाए, न त कुनै अदृश्य सम्झौताको गुन्जायस रह्यो। यो नयाँ कूटनीतिको सबैभन्दा ठूलो परीक्षा तब भयो जब अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने सहायक विदेश मन्त्री एस पावल कपुर नेपाल भ्रमणमा आए। विगतको इतिहास पल्टाएर हेर्ने हो भने अमेरिकाको यति उच्च तहको अधिकारी आउँदा नेपालका प्रधानमन्त्री मात्र होइन, पूर्व प्रधानमन्त्री र राष्ट्रपति समेत समय मिलाएर भेट्न आतुर हुन्थे। तर बालेन शाहले एउटा यस्तो नजिर बसाए जसले कूटनीतिमा प्रोटोकलको महत्त्व बुझाइदियो। कपुर आए, उनले परराष्ट्र मन्त्री र अर्थमन्त्रीसँग औपचारिक छलफल गरे, तर प्रधानमन्त्री बालेन शाहसँग उनको भेट नै भएन। नेपालको परराष्ट्र मन्त्रालयका अधिकारीहरू भन्छन्, यो भ्रमणको कार्यतालिका उनीहरूले नै बनाएका थिए, हामीले समन्वय मात्रै गरिदियौँ। तर यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने बालेनले स्पष्ट पारिदिए कि नेपालको प्रधानमन्त्रीले कुनै पनि देशको सहायक मन्त्रीलाई भेट्नका लागि आफ्नो कार्यतालिका बिगार्नु पर्दैन। तह र मर्यादाको यो पालना नै बालेनको स्वाभिमानी कूटनीतिको मुख्य खम्बा हो। कपुर रित्तो हात फर्किए, तर उनले एउटा ठूलो सन्देश बोकेर गए, नेपाल अब पुरानो नेपाल रहेन, नयाँ नेपाल बनिसक्यो। नेपाली राजनीतिमा एउटा अर्को डरलाग्दो प्रवृत्ति पनि थियो, विदेशी नियोगहरूले आयोजना गर्ने 5 तारे होटलका रात्रिभोज, जहाँ रक्सीका चुस्कीसँगै देशका नीतिहरू बन्थे र भत्किन्थे। बालेन सरकारले यसमा कडा सर्जिकल स्ट्राइक गरेको छ। अब कुनै पनि मन्त्री वा उच्च अधिकारीले विदेशीको निमन्त्रणामा होटल गएर डिनर खान पाउने छैनन्। यदि भेटघाट अपरिहार्य छ भने त्यो सरकारी कार्यालयमै हुनुपर्छ र त्यहाँ परराष्ट्र मन्त्रालयको प्रतिनिधि अनिवार्य रूपमा हुनै पर्नेछ। यो सरकारले आफ्ना मन्त्रीहरूलाई प्रोजेक्टर लगाएर कूटनीतिक आचार संहिताको तालिम दियो। यो नेपालको संसदीय इतिहासमै पहिलो पटक भएको अभ्यास पनि थियो। सचिवले मन्त्रीलाई मर्यादा सिकाउने यो शैलीले एउटा कुरा चाहिँ पक्का गरेको छ, अब हाम्रा मन्त्रीहरू विदेशीको अगाडि के बोल्ने र के नबोल्ने भन्ने कुरामा अलि सचेत छन्। यसबारे बालेनको सचिवालय भन्छ, हामी जेनजीको सरकार हौँ। यसको अर्थ के हो भने खासमा यसको अर्थ हो हामी सूचनाको हक राख्छौँ, हामी पारदर्शी छौँ र हामी कसैको गुलाम बन्न जन्मिएका पनि होइनौँ। पुरानो पुस्ताका नेताहरूमा एउटा हिंताबोध थियो। उनीहरूलाई लाग्थ्यो कि विदेशीलाई नरिझाई सत्ता टिक्दैन। तर बालेनले प्रमाणित गरे कि यदि जनताको साथ छ भने विदेशीको चाकरी आवश्यक छैन। यो सरकारले प्रविधिको प्रयोग गरेर कूटनीतिक सम्बन्धहरूलाई पनि डिजिटल र व्यवस्थित बनाएको छ। यद्यपि यो बाटो सजिलो भने पक्कै पनि छैन। पूर्व परराष्ट्र मन्त्री भेषराज थापा भन्छन्, परराष्ट्र नीतिलाई मर्यादित बनाउनु राम्रो कुरा हो, तर हामीले द्विपक्षीय सम्बन्धमा सन्तुलन पनि राख्न सक्नुपर्छ। अर्का विज्ञ अरुण सुवेदीले प्रश्न उठाएका छन्, प्रधानमन्त्रीलाई भेट्नै पर्छ भन्ने पनि छैन, तर प्रतिपक्षी दलका नेताहरूसँगको संवाद पनि कूटनीतिको एउटा हिस्सा हो। अहिले यो चर्चाको विषय यो छ कि बालेनको यो कडा शैलीले नेपाललाई विश्व मञ्चमा एक्ल्याउँछ त?
वा यसले नेपाललाई एउटा बलियो र स्वाभिमानी राष्ट्रको रूपमा स्थापित गर्छ? यो कूटनीतिक भूकम्पले पुराना शक्ति केन्द्रहरूलाई निकै असजिलो बनाएको छ। उनीहरूले अब नेपालमा माइक्रो म्यानेजमेन्ट गर्न पाइरहेका छैनन्। केहीले यसलाई बालेनको घमण्ड पनि भनिरहेका छन् भने आम जनताले यसलाई नेपालीको शान मानेका छन्।